दर्शकबिन नमस्कार। दर्शकबिन, कल्पना दाहाल र रमेश पसाईको नेपालको सामाजिक सञ्जाल लगायत युट्युब च्यानलमा बिहेको बारे निकै हल्ला चलेको थियो। इन्द्रेणी कार्यक्रममा हुक्का चिलिमले बोलको गीत गाएका कल्पना दाहाल र रमेश पसाईले त्यस गीतभित्र माया पिरतीदेखि लिएर बिहेसम्मको हल्ला चलेको थियो। लाखौँ दर्शकहरूको उत्तिकै सपोर्ट, उत्तिकै माया चलेको थियो। त्यो एउटा वास्तविक हल्ला मात्र रहेको छ। रमेश दाहालकी पूर्व प्रेमिका रमेश दाहालले 5 साल पहिले एउटा आफ्नी गर्लफ्रेन्ड भएको खुलासा गरे। ती पूर्व प्रेमिकासँग अत्तिकै भित्री मनदेखि नै माया र सच्चा प्रेम गरेको र ती पूर्व प्रेमिकासँग यतिखेर धुमधाम बिहेको हुने बारे हल्ला चलेको छ। केही दिनमै रमेश पसाई र पूर्व प्रेमिकाले एक आपसमा माया पिरतीको पर्दाफास गरी जिन्दगीको लगनको गाँठो कसिँदैछन्। अब कल्पना दाहाललाई एउटा धोका मात्र र सामाजिक सञ्जाल लगायत युट्युब च्यानल लगायत नेपालका मिडियामा कल्पना दाहाल र रमेश पसाईको बिहेको हल्ला मात्र सीमित रहेको खुलासा हुने भयो। अब कल्पना दाहालले रमेश पसाईलाई कारबाहीको माग अगाडि राख्ने भन्ने हल्ला चलाए तापनि रमेश पसाई र कल्पना दाहालको नेपालको सामाजिक सञ्जाल लगायत युट्युब च्यानलमा एउटा वास्तविक एउटा पहिचान मात्र रहने भयो। रमेश दाहालले पूर्व प्रेमिकासँग बिहेको लगनको गाँठो केही दिनमै कसिँदै इन्द्रेणी कार्यक्रमले कोसिने निर्णय पक्का भइसकेको छ। बिहेको कार्ड समेत छपाएको र बिहेको सबै आफन्ती इष्टमित्रहरूलाई सबैलाई निम्ता समेत गरेको इन्द्रेणी कार्यक्रममा कृष्ण कणेलका सञ्चालकले कृष्ण कणेलले धुमधामसँग रमेश पसाई र पूर्व प्रेमिकाको बिहे गराइदिने र जे जति खर्च आउँछ सबै इन्द्रेणी कार्यक्रम र कृष्ण कणेलले रमेश पसाईको सबै खर्च बेहोर्ने समेत रहेको छ। विवाहमा ठुला नेतादेखि लिएर नेपाल इन्द्रेणी कार्यक्रम पुरा नेपालका मानिसहरूलाई धुमधामसँग नचाउने र नेपाल निकै रमाइलो हुने पनि बताएका छन्। कल्पना दाहाल र रमेश पसाईले जे जति आजसम्म टिकटकमा भिडियो बनाए, इन्द्रेणी कार्यक्रममा गीतहरू गाए, त्यो एउटा नेपालको पहिचान मात्र हुने भयो। पूर्व प्रेमिकासँग केही दिनमै लगनको गाँसो कसिने र बिहेको कार्ड समेत पनि छपाएका छन्। दर्शकबिन, दुवैजनाको वास्तविक जीवनता यथार्थ र बधाई दिने मानिसहरूको यतिखेर ओहिरो समेत लागेको छ।